होइन, पहिला मुख सुन्निएको, त्यहाँबाट ढाड दुख्यो ढाड दुख्यो भन्यो, त्यति गरेर पनि काम गरेर हिँड्यो। अनि काम गरेर हिँड्दाखेरि अनि यो खुट्टा सुन्नियो, हेर्नु है।
काम गरेर हिँड्नु भन्दाखेरि के काम गर्नुहुन्थ्यो?
ऊ त मिस्त्री हो, जे वाल प्लास्टर सबै रङ सबै लाउँथ्यो घरको।
के को?
अनि त्यहाँबाट त्यो आश्रमको मान्छेलाई त्यो उसले नारायणले बोलाएर लानुभयो होइन, बेलुका 7 बजे लानुभयो। अनि त्यहाँबाट 7 दिनमा ब्रेस हस्पिटल लग्यो, त्यहाँ राखेर त्यहाँबाट अगाडि पछाडिबाट पानी झिक्यो, यता पनि अपरेसन गरेको छ, यता पनि अपरेसन गरे, पानी छैन हेर्नु है। त्यहाँबाट कति 14 दिनमा फेरि त्यहीँ पुर्यायो। त्यहाँबाट फेरि 14 दिनमा त्यहाँ पुर्याएर फेरि अलिकति यो पहिले यो सुन्ने थियो, यहाँ अलिकति सुन्यो। त्यहाँबाट टेकु पुर्यायो, टेकु 16 दिन, टेकुबाट पनि फेरि बिरेस हस्पिटलै पुर्याइदियो। त्यहाँबाट फेरि यतैबाट भएन भने कालो पुल, कालो पुल 14 दिन। त्यति हो। अनि यस्तो मान्छे अनि धेरैजना फर्कायो। ऊ त हिँड्ने, अरू त नहिँड्ने, ऊ चाहिँ गाडीमा यहाँ अगाडि झारिदियो।
कति भयो यस्तो भयो?
भएको त 4 महिना भयो। हिँडिरहेको थियो, अस्ति पनि हिँडिरहेको हिँडिरहेको छ।
4-5 महिना भयो। यहाँ आएकै 2 महिना भयो।
अहिले यो बाहिर ननिकाले मात्रै हो, नत्र हिँड्छ। अहिले अब यस्तो छ अनि ननिकाले।
बच्चा बच्ची कति छ?
बच्चा दुईवटा छोरी एउटा छोरा।
अहिले कहाँ छ?
अहिले छोरीहरू त एउटा छोरी पोखरा ठुलो चाहिँ, सानो छोरी यहाँ ढल्कुमा छ अरे, हेर्न आएको छैन। छोरा यहीँ बस्छ, छोराले हो बाल्दिन आउने। अनि म पनि हिँड्छु नि, कहाँ अहिले यो बन्दले गरेर म त हिँड्न त हिँड्छु, अब उसलाई बाहिर निकाल्यो म त ज्यामी काम गर्ने त हो नि।
काम गर्नुहुन्छ? यही लकडाउनले गर्दाखेरि काम गर्नु
यही उसले गर्दा काम गर्नु हिँड्छ।
यसो खाद्यान्न कहीँ पनि वितरण गरेको छैन। वडाले चाहिँ किन पूर्व तयारीलाई भोलि अब कसैलाई केही भयो भने त्यो तयारीमा हामी छौँ। यो खाद्यान्न अलिकति तपाईँले यहाँ खान पाएन भनेको हिसाबले चाहिँ मैले मेरो पर्सनलमा मेरो व्यक्तिगत दिदी पनि अब यहाँ अघि नाम भन्दाखेरि मैले चिनेन तपाईँलाई चाहिँ, अहिले जस्तो अहिले अनुहार देखेर चिनेँ, त्यो हिसाबमा म यहाँ थोरै धेरै केही दिनको लागि भए पनि यो अलिकति तपाईँलाई म खानाको रासन ल्याइदिएको छु।
दिदीको आफ्नै उसले
चामल होइन,
यो चाहिँ यो अलिकति दिनु, अब यो आफ्नो उयो गर्नु दिनु दिनु यो दिनु तपाईँले दिनु भन्छु।
जति सक्छ त्यति सहयोग गरिदिएको छ है।
त्यो अलिकति राम्रोसँग पकाएर खानु है, बिरामीलाई अब खानु
मेन बिरामीलाई खुवाउनु, आफूले पनि खानु,
यो मरमसला हो, त्यो सबै सामान हो। यो चाहिँ बिरामीलाई हो, बाँड्नलाई होइन, होइन। यहाँ चाहिँ पछि पनि हेर्न आउँछ यो क्लबको हाम्रो साथीहरू, हामी पनि आउँछौँ। यो चाहिँ तपाईँहरूलाई अलिकति असहाय ऊ भएर चाहिँ दिदीको पर्सनल हिसाबले जानकारी हाम्रो क्लबको साथीहरूले दिनुभयो, दिदीको पर्सनल हिसाबमा चाहिँ दिदीले दिनुभयो होइन। यसलाई चाहिँ ऊ गर्नुहोस्, 15 वटामा जति छन् बस्नेहरू असहाय ऊहरूलाई चाहिँ पर्सनल हिसाबमा चाहिँ अहिले गरेर छन्,
त्यसो हामी चाहिँ
यसलाई मिसयुज चाहिँ नगर्नुहोस्।
आफूले मात्र खानु, अरूलाई त्यसरी जताइमा नबाँड्नु बिरामीको चाहिँ राम्रो हेरचाह गर्नु है।
है यो चाहिँ
बिरामी त बेलामै हेरेर बसेको छ।
त्यही भनेको है।
हस्, फाटाफुट्टा हिँड्ने काममा
ल है।
अब यो सामानले चाहिँ कति दिनलाई पुग्ला तपाईँहरूलाई?
पनि। यो सामानले त अब कति दुईजना हो,
4-5 दिन पुग्छ।
बाबु अब भात खान आउँदैन,
ए, त्यो 10 केजी चामल ल्याइदिएछ, 2 केजी दाल छ भनेपछि कति 1-2 हप्ता पुग्छ है?
पुग्छ। हजुर पुग्छ, पुग्छ एक दुई हप्ता।
ल, त्यसपछि पनि केही गाह्रो साह्रो पऱ्यो भने यहाँ दाइलाई भन्नु, क्यारे घरभित्र दाइलाई, उहाँले फेरि भनिहाल्नुहुन्छ।
हस् हस्।
हामी जहाँबाट सकिन्छ तपाईँहरूलाई।
यो चाहिँ हामीले के आज हाम्रो चाहिँ वडा समितिको चाहिँ र सशस्त्र प्रहरीको एउटा हाम्रो बैठक चलिरहेको थियो। यो पूर्व तयारी चाहिँ कसरी जाने भन्ने त्यो चाहिँ अब त्यस्ता आपतकालीन आएपछि चाहिँ कसरी हामी अगाडि बढ्ने भन्ने त्यसको विषयमा हामी छलफल चलिरहेको थियौँ। सायद त्यहाँ म बिजी, सायद मलाई फोन आएको होला, मैले त्यति केयर सकिनँ, म छलफलमा व्यस्त भएको हुनाले चाहिँ त्यहाँ यो सँगै चाहिँ हाम्रो केही भोलिन्टियर साथी हुनुहुन्छ, उहाँलाई फोन आएको रहेछ। अनि फोन आएको त्यो हामीले मिटिङ सकेपछि दिदी यस्तो यस्तो छ हाम्रो टोलमा भन्ने चाहिँ खबर पाएछ। अनि उहाँले चाहिँ मार्फत चाहिँ के रहेछ र बुझ्नु न, म हेल्प गरिदिन्छु भन्ने कुरा गर्थेँ। अनि त्यही हामी समितिमा बसेर चाहिँ त्यो अवश्य लाइट हामी समितिमा बसिरहँदाखेरि दाइ यस्तो यस्तो छ भन्छ, के गर्नुहुन्छ? ल ठिकै छ, अहिले हामीले वडाले चाहिँ के गर्नुपर्छ, हाम्रो दायित्व हो, त्यो दायित्व अनुसार हामीले हाम्रो जिम्मेवारी पुरा गर्नुपर्छ, गएर हेर्नु।
के छ त्यस्तै छ भने अब खाद्यान्न चाहिँ अलिकति दिइदिनु भने चाहिँ त्यो आदेश आएको हुनाले चाहिँ अनि आउँदाखेरि त्यो यो टोल चाहिँ मेरै एरिया पऱ्यो, मेरै परेको हुनाले म त्यहाँ साथीहरूलाई बोलाएर चाहिँ के रहेछ भने हामीले निरीक्षण गरेर हेर्दा उहाँले चाहिँ दैनिक ज्यालादारीमा काम गरेर खानुपर्ने रहेछ अनि अलिकति अस्वस्थ पनि हुनुहुँदो रहेछ। त्यो भएको हुनाले चाहिँ अब केही दिनको लागि चाहिँ राहत मिलोस् भनेर चाहिँ हामी चाहिँ अलिकति वडाको सहयोगमा चाहिँ मैले पर्सनल हिसाबमा चाहिँ आज उहाँले चाहिँ अलिक केही दिनको लागि चाहिँ खाद्यान्न चाहिँ मैले हस्तान्तरण उहाँलाई दिएर अहिले आएको छु यसको लागि।
यो 15 वटामा यो एउटा मात्र त यस्तो केस होइन होला, अरू अरू पनि फाइन्ड आउट भएका छन् कि न?
छैन, होइन, आजसम्म यो मेरोमा आएको चाहिँ अब पहिलोपटक हो, सायद अरू पनि होला सर। यति चाहिँ जानकारी सायद अध्यक्षले पनि आएको होला चाहिँ उहाँ चाहिँ आफ्नो ढङ्गमा उहाँले पनि जानु गइरहनुहुन्छ। हामी कहाँ आएको चाहिँ हामीले पर्सनल आफूले सहयोग जति छ यसरी चाहिँ हामीले गइरहेको छ। अहिले यो मलाई चाहिँ आएको चाहिँ सुरुमा हो, अरू चाहिँ सायद आइरहेको छ होला सायद त्यसमा चाहिँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।